यो क्वेसन हेर्नु है त। ल दिनेशले फेरि एकचोटि रिपिट गर्नु त, के के भनेको मलाई अघि गिभेन। पहिला चाहिँ तपाईँहरूले यो होइन, यो क्वेसन चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्टको हो कि रिप्लेसमेन्टको हो त्यो थाहा पाउनुपर्छ है। होइन, यो चाहिँ के छ यसमा, ओल्ड कम्प्युटर पनि छ कि के छ यसमा? ओल्ड कम्प्युटर, ओल्डको बारेमा के भनेको छ त यसमा, ओल्डको बारेमा? ओल्डको बारेमा के भनेको छैन भने यो प्रोजेक्ट भनेको चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ त्यसो भए है त। दुईटा हुनुपर्छ है, रिप्लेसमेन्टमा चाहिँ दुईटा हुनुपर्छ, एउटा किनेर अर्कोलाई रिप्लेस गरिरहेको छ भने त्यसपछि त्यसलाई चाहिँ हामीले के भन्नुपर्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले रिप्लेसमेन्ट भन्छौँ। होइन भने चाहिँ एउटा मात्रै छ भने चाहिँ हामीले त्यसलाई के भन्ने त इन्डिपेन्डेन्ट भन्ने। यहाँ के भनेको छ भने your firm is planning to buy two computers for keeping account अरे। दुईवटा कम्प्युटर किन्दैछ है, कम्प्युटरको कुरा गरेको छ यहाँनिर। कम्प्युटर चाहिँ कतिवटा किन्दैछ त भन्दाखेरि टु कम्प्युटरहरू किन्दैछौँ हामीले है त। दुईवटा कम्प्युटर किनिरहेको छ, एउटा कम्प्युटरको प्राइस चाहिँ कति रहेछ त भन्दाखेरि at the rate rupees 45,000 each अरे होइन। एउटा कम्प्युटरको कति भयो त भन्दाखेरि 45। त्यसपछि टोटल कस्ट कति हुन्छ त्यसको? Total purchase cost भनेको यसको चाहिँ 45,000 इन्टु 2 गर्दाखेरि यो भनेको चाहिँ 90,000 आयो एउटा। त्यसपछि के भन्नु त भन्दाखेरि and software and can be installed in two computer cost of rupees कति भनेको छ 50,000। दुईटाको कस्ट चाहिँ होइन, दुइटैको इन्स्टलेसन कस्ट चाहिँ कति लाग्ने रहेछ त भन्दाखेरि इन्स्टलेसन कस्ट चाहिँ दुइटैको 50,000 है। यो चाहिँ टोटल दुइटैको हो, यो एउटाको होइन, फेरि मल्टिप्लाई गरेर दुइटा गर्नुभयो भने फेरि यो बिग्रिन्छ है। यो चाहिँ दुइटै कम्प्युटरको चाहिँ लाइक इन्स्टल गर्नको लागि चाहिँ 50,000 लाग्दो रहेछ होइन। If computers are purchase company will be able to save operating expenses of rupees कति भनेको छ 65,000 एनुअली भनेको छ है। अब यो भनेको चाहिँ saving in operating cost, saving in operating cost भनेको चाहिँ कति भनेको छ तपाईँहरूलाई, यो भनेको चाहिँ 65,000। यो कहाँनिर चाहिन्छ यो भन्नु त ल, सेभिङ इन अपरेटिङ कस्ट हामीलाई कहाँ चाहिन्छ यो? हो गुड होइन, इन्कम स्टेटमेन्टमा चाहिन्छ यो हामीलाई सेभिङ इन अपरेटिङ कस्ट भनेको है। अनि त्यसपछि के छ त भन्दाखेरि रिड्युस भनेको छ। अनि software maintenance charge per year will be कति होइन, यो भनेको चाहिँ यहाँ हेर्नु, यो इन्क्रिज इन मेन्टेनेन्स चार्ज हो है। यो तपाईँहरूले चाहिँ मेन्टेनेन्स चार्ज चाहिँ यो कति लाग्ने भयो भने मेन्टेनेन्स चार्ज चाहिँ कति छ यसको रुपिस 5,000। अब यहाँनिर हेर्नु होइन, इबिडिटी भनेको तपाईँहरूलाई मैले के सिकाएको थिएँ त भन्दाखेरि इबिडिटी के हुन्छ भन्नु त, त्यो डी नम्बरको लास्टको हेर्नु त दिनेश, त्यो इबिडिटी भनेको डी नम्बरमा लेखेको छ नि, त्यो भनेको के छ ल भन्नु त? इबिडिटी is equals to के हुन्छ? Saving in operating cost minus maintenance charge है। मेन्टेनेन्स चार्ज यो चाहिँ हाम्रो इबिडिटी आउँछ यहाँबाट। यो भनेको चाहिँ 65,000 यो भयो, यसमा हामीले माइनस 5,000 गऱ्यो भने हाम्रो इबिडिटी चाहिँ कति आउने भयो भन्दाखेरि इबिडिटी चाहिँ हाम्रो 60,000 हुन्छ है। यो चाहिँ तपाईँहरूले यो केमा निकाल्नु पर्यो त भन्दाखेरि यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि है, एनुअल सिएफएटीमा, यो चाहिँ त्यति बेलाको लागि दिएको हो। अब फर्दर हेरौँ है त के के छ अरू। 5,000 एस्टिमेटेड लाइफ अफ कम्प्युटर कति भनेको छ and software is 5 year अरे है। भनेको life of computer N is equals to कति भनेको छ 5 इयर होइन। अनि एसएलएम मेथड लाउने अरे होइन। यसले के भनेको छ त भन्दाखेरि युजिङ स्ट्रेट लाइन मेथड भनेको छ, जिरो बुक भ्यालु अरे होइन। भनेको यसको स्याल्भेज भ्यालु चाहिँ जिरो हुने भयो, लास्टको स्याल्भेज भ्यालु चाहिँ कति हुन्छ त स्याल्भेज भ्याल्यु चाहिँ यसको जिरो भयो है। यो चाहिँ फाइनल होइन, यसको फाइनल बुक। अब स्याल्भेज भ्यालु मात्रै नलेखौँ हामी, बुक स्याल्भेज भ्यालु लेख्न सकौँ है, बुक अथवा क्यास स्याल्भेज भ्यालु त्यसरी छुट्याएर लेख्नु पऱ्यो। अनि त्यसपछि भनेको के छ त भने यो company's cost of capital is 12% अरे होइन। कस्ट अफ क्यापिटल भनेको यो एनपिभी निकाल्दाखेरि चाहिन्छ है, कस्ट अफ क्यापिटल 12% होइन। अनि त्यसपछि चाहिँ ट्याक्स रेट भनिदिएको छ। ट्याक्स रेट कति भनेको छ? Tax rate is equals to 40%, यो भनेको 0.4 पनि हुन्छ है। यो के भन्छ, you estimate that computers can be sold at rupees 8,000 after 5 year, no change in working capital is expected due to। ल वर्किङ क्यापिटलमा कुनै चेन्ज भएन, घटाउनु पनि परेन बढाउनु पनि परेन। तर यहाँनिर चाहिँ हामीलाई फाइनल क्यास स्याल्भेज भ्यालु दिएको छ। हामीले कम्प्युटर चाहिँ कति रुपियाँमा बेच्न सक्छौँ त भन्दाखेरि क्यास स्याल्भेज भ्यालु हाम्रो कति छ? 8,000 रुपियाँ छ है। अब 8,000 रुपियाँ छ। अनि अब यहाँबाट हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँबाट तपाईँहरूले के निकाल्नु पर्यो ल भन्नु त। ल यति हो क्वेसनले भनेको। अब यहाँनिर हेर्नु होइन, डिस्काउन्टेड पेब्याक पिरियड निकाल भनेको छ एनपिभी, यो सबै हामीले निकाल्न सक्छौँ। तर सुरुमा हामीलाई क्यास फ्लो चाहियो कि चाहिएन? सुरुमा हामीलाई के चाहिन्छ त? क्यास फ्लो चाहिन्छ। स्टेप वानमा हामीले एनसिओ निकाल्छौँ होइन, नेट क्यास आउटले निकाल्छौँ है। एनसिओको लागि यहाँनिर हामीले कतिवटा चिज राख्नु पर्यो? मलाई जहाँसम्म लाग्छ दुईवटा मात्र चिज आउँछ है। के के आउँछ? हो होइन, के के हुन्छ भन्दाखेरि पर्चेस कस्ट हुन्छ एउटा, पर्चेस कस्ट कति आउने भयो? 90,000। अनि यसमा हामीले एड गर्छौँ इन्स्टलेसन चार्ज हो क्या, इन्स्टलेसन चार्ज यो भनेको कति छ त? इन्स्टलेसन चार्ज 50,000। त्यसो भए हाम्रो नेट क्यास आउटले कति आउँछ त भन्दाखेरि 1,40,000 चाहिँ हाम्रो नेट क्यास आउटले हुन्छ है। यो भनेको चाहिँ त्यस्तो हो। यसलाई मैले यतापट्टि सारेर थोरै अलिकति ग्याप बनाउन खोजेँ। अब यो एक नम्बरमा आइसक्यो है, यो एक नम्बरमा हाम्रो एनसिओ आइसक्यो। यो भनेको एनसिओ अथवा यो सिएफ जिरो होइन, यसलाई हामीले सिएफ जिरो नै लेख्थेँ मैले। यो भनेको 1,40,000 आयो। अब मलाई तपाईँहरूले दुईवटा चिज भन्नु है। एउटा पहिलो कुरा चाहिँ के भन्नु भने तपाईँहरूले गिभेन चाहिँ बुझेको हो कि होइन? यो गिभेन जुन मैले लेखेको छ नि यो बुझ्नुभयो कि भएन? पहिलो कुरा सुधा बुझेको है। अनि दोस्रो कुरा चाहिँ यो अहिले यो एनसिओ निकाल्दाखेरिसम्म सारिसक्नुभयो यहाँसम्म? ल सारिहाल्नु त। अब स्टेप टूमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्टेप टूमा चाहिँ हामीले डेप्रिसिएसन निकाल्छौँ होइन। हामीले के गर्ने हो? एनुअल डेप्रिसिएसन क्यालकुलेट गर्नुपर्छ है। एनुअल डेप्रिसिएसनको लागि चाहिँ कस्ट अफ the machine कति राख्नु पर्यो हामीले? 1,40,000। होइन ठिकै हो, तपाईँले भनेको कुरा ठिक हो। 90,000 प्लस 50,000 होइन माइनस जिरो डिभाइडेड बाई हामीले के गर्नु पर्यो? डिभाइडेड बाई फाइभ होइन। 1,40,000 डिभाइडेड बाई फाइभ गर्दाखेरि कति आउँछ? यो 28,000 रुपियाँ हुन्छ है। 28,000 हुन्छ। तपाईँहरूले यहाँसम्म सार्दै गर्नु ल, म एउटा फोनमा कुरा गरिहाल्छु ल। ए ल दिनेश यता है। अब यो हाम्रो सेकेन्ड नम्बरमा हामीले डेप्रिसिएसन पनि निकाल्यौँ है। अब डेप्रिसिएसनको पनि यहाँ म लेखिदिन्छु माथि होइन। डेप्रिसिएसन पनि निकालेको कुरा सेकेन्डमा हामीले के निकाल्यौँ त भन्दाखेरि डेप्रिसिएसन यो सबै फर अल इयर हो है यो, किनभने सेक्युरिटी मार्केट लाइन खालि यो सेक्युरिटी मार्केट लाइन हुन्छ। स्ट्रेट लाइन डेप्रिसिएसनबाट चाहिँ के हुन्छ, स्ट्रेट लाइन मेथडबाट चाहिँ के हुन्छ त भन्दाखेरि यो अल इयरको चाहिँ सेम आउँछ क्या, यो अल इयरको सेम हुन्छ है, फर अल इयर होइन, यो सेम हुन्छ सबै इयरको लागि। अब थ्री नम्बरमा हामीले के निकाल्नुपर्छ? थ्री नम्बरमा, अब थ्री नम्बरमा हामीले एनुअल सिएफएटी निकाल्नुपर्छ होइन। अब एनुअल सिएफएटी निकाल्दाखेरि सुरुमा के गर्नु पर्यो हामीले? सेभिङ इन अपरेटिङ एक्सपेन्सेस है, यो अपरेटिङ एक्सपेन्सेस कति छ यो 65,000। यसमा हामीले लेस गर्नुपर्छ है, लेस गर्नुपर्छ। यो डिक्रिज भएको भए एड गर्छौँ हामीले, यो लेस गर्नु पर्यो होइन। लेस गर्दाखेरि के गर्नु पर्यो, मेन्टेनेन्स चार्ज लेख्नु पर्यो यहाँनिर। मेन्टेनेन्स चार्ज चाहिँ कति छ त भने 5,000 रुपियाँ छ। यो हामीले 5,000 रुपियाँ घटाइसकेपछि हाम्रो इबिडिटी आउँछ है। इबिडिटी आयो, इबिडिटी कति आयो त भन्दाखेरि 60,000 आयो। योबाट हामीले के गर्नुपर्छ, लेस डेप्रिसिएसन गर्नुपर्छ। यो सबै इयरको लागि भएकोले हामीले एउटै इयरको गर्न लागेको है। अब यो सबै इयरको गरिराख्नु पर्दैन यो बेलामा चाहिँ। यो भनेको 28,000 रुपियाँ भयो है त। 28,000 रुपियाँ हामीले लेस गरेपछि चाहिँ यो के भयो त भन्दाखेरि इबिटी आउँछ होइन। इबिटी भनेको 32,000 है त। अब लेस गर्नु पर्यो ट्याक्स। ट्याक्सलाई कति छ, कति पर्सेन्ट छ ट्याक्स, 40% छ। कति आउँछ यो? 40% यो भनेको 12,800 होइन, 12,800 यो घटायो है त। 12,800 यो घटाइसकेपछि चाहिँ हाम्रो के आयो त, इएटी आयो होइन। यो कति हुन्छ यो 19,200 है। अब फेरि यसमा हामीले एड ब्याक के गर्नुपर्छ, एड ब्याक डेप्रिसिएसन होइन, जति घटाएको छौँ हामीले त्यो हामीले फेरि 28,000 चाहिँ एड गरिदिन्छौँ। यो एड गरिसकेपछि चाहिँ कति आउँछ त अब, यो भनेको चाहिँ हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स है। यो भनेको चाहिँ कति आउँछ अरे, 44,000, 47,200 है त। यो भयो हाम्रो एनुअल सिएफएटी। अब यति गरिसकेपछि अब हामीले के निकाल्नुपर्छ, टर्मिनल क्यास फ्लो निकाल्ने। अब टर्मिनल क्यास फ्लो चाहिँ अलिकति तल निकाल्छु ल म है, 4 नम्बरमा। अब टर्मिनल सिएफएटीको लागि हामीलाई के के चाहिन्छ ल भन्नु त? वर्किङ क्यापिटल छ त? छैन। क्यास स्याल्भेज भ्यालु चाहिन्छ। Cash salvage value, cash salvage value कति हुन्छ यो? 8,000। त्यसपछि हामीले ट्याक्स पनि तिर्नु पर्यो होइन। ट्याक्स कति तिर्नु पर्यो? 0.4 हो। कतिमा तिर्नुपर्छ हामीले? 8,000 माइनस 0 इन्टु 0.4, यो कति आउँछ यो? 8,000 भने 3,200 है। यति मात्रै होला होइन, अरू केही आउँछ यसमा? यसमा अरू केही पर्दैन, अहिले केही पनि छैन है। यति हो, दुईवटा मात्रै आउँछ यसमा। वर्किङ क्यापिटल भएको भए वर्किङ क्यापिटल राख्नु पर्थ्यो हामीले, वर्किङ क्यापिटल छैन है त। भनेको अब सबै डाटा आयो कि आएन हाम्रो? आयो है। अब यसलाई के गर्नु पर्यो त, यसलाई हल्का सार्नु पर्यो भनेको खोइ यो सार्नै मिलेन त यार। अब यो तपाईँहरूको अब यो क्वेसन बन्छ क्या, यहाँबाट क्वेसन बनिने भयो नि त होइन, जुन चाहिँ हामीले पहिला पहिला गर्थ्यौँ नि त्यस्तो खालको क्वेसन बनिन्छ क्या। अब यहाँबाट हामीले सबै निकाल्न सक्छौँ। जस्तै यो कस्तो हुन्छ त अब भने यति गरिसकेको चाहिँ, यति गरिसकेपछि अब यहाँनिर हेर्नु है, इयर होइन, इयर अनि यतापट्टि क्यास फ्लो है, जेरोमा कति राख्नु पर्यो? जेरो भनेको 1,40,000, गुड होइन। यो सिएफ जिरो भयो, यो माइनसमा हुन्छ। वानमा 47,200, यो कतिसम्म राख्नु पर्यो? यो 5सम्म राख्नु पर्यो। यो सेम 1 2 3 4 5 भनेर लेख्नु पर्यो है।
यो किन आज सार्नै मिलिरहेको छैन क्या? ल ठिकै छ। ल यो तपाईँहरूले होइन टूमा पनि राख्नु पऱ्यो, कति हुन्छ? टूमा पनि 47,200, तिनमा पनि 47,200 होइन, अनि चारमा पनि 47,200, अनि पाँचमा पनि 47,200 नै हो यहाँ पनि, तर पाँचमा चाहिँ दुईवटा आउँछ हो क्या, 47,200। अनि छ नम्बरमा पनि कति गर्नु पऱ्यो हामीले? छ नम्बरमा पाँच नम्बर, ए सरी पाँच नम्बरमै हो, पाँच नम्बरमा 4800 राख्नु पऱ्यो यसरी। बुझ्यो कुरा? अब तपाईँहरूले हामी जोडेर राख्छौँ भन्न पनि पाइन्छ, यहाँ एकैचोटि जोडेर राख्ने, त्यसपछि चाहिँ क्वेसनले जे जे भनेको छ सबै निकाल्ने। अब निकाल्न सक्छ कि सक्दैन बाँकी कुराहरू? अब हँ? अब त के कन्फ्युजन हुँदैन नि। सुधालाई हुन्छ? ल हेर्नु त, अब यो सबै क्यास फ्लो आइहाल्यो के अरे। अब क्यास फ्लो आएपछि डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नु पर्यो, नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, प्रोफिटेबिलिटी इन्डेक्स निकाल्नु पर्यो, आइआरआर निकाल्नु पर्यो। अनि कम्प्युटर किन्ने कि नकिन्ने भनेर सोधेको छ। कम्प्युटर किन्ने कि नकिन्ने भनेर तपाईँहरूले सिधै एनपिपीबाट डिसिजन गरिदिँदा हुन्छ ल, एनपिपीबाट डिसिजन गरिदिने हुन्छ नि। ल यो तपाईँहरूले यो कम्प्लिट गर्नु होइन, आजलाई हामी यति नै गर्छौँ है।